देश अप्ठ्यारो परिस्थितिमा छ, त्यसको लागि यो अहिले जुन गठबन्धनहरू चलिरहेका छ नि, अहिले एमाले र माओवादीको, योभन्दा पहिले कांग्रेस, नेपाली कांग्रेस र माओवादीको यो गठबन्धनले देशको आर्थिक विकास हुने त कुनै पनि सम्भावना छैन यस्तो गठबन्धनहरूले, र राजनीतिक स्थिरता पनि हुँदैन भन्ने कुरा त अब हरेक प्रदेशमा आइसक्यो, सातैवटा प्रदेशमा पनि आयो, माथि पनि आयो। यो त हरेक वर्ष चेन्ज, सरकार परिवर्तन हुन थाल्यो भने अप्ठ्यारो परिस्थिति आउँछ। त्यसकारण एउटा स्टेबल गभर्मेन्ट दिन जरुरी छ। जस्तो पहिलो संविधान सभा चारवटा प्रधानमन्त्रीहरू बन्नुभयो, कम्युनिस्टबाटै बन्नुभयो चारैवटा प्रधानमन्त्री, तर संविधान त बनेन। संविधान बनाउनलाई नेपाली कांग्रेस र एमाले नै चाहियो। त्यो ध्यानमा राखेर अगर देशलाई स्थिरता दिने हो र विकास गर्ने हो भने नेपाली कांग्रेस र एमाले एक ठाउँमा उभिनुपर्छ। 2 वर्षसम्म उहाँले विश्वासको मत लिनुपर्ने आवश्यकता छैन अहिलेको मुख्यमन्त्रीले। हैन? अर्को कुरा तपाईँको यसमा दुईटा धारणा आइरहेको छ। एउटा धारणा तपाईँको एमालेको प्रधानमन्त्री जुन बेला हुनुहुन्थ्यो केपी शर्मा ओली, उहाँले विघटन गर्नुभयो नि संसद, विघटन गर्दाखेरि धारा 3बाट एकैचोटि विघटन गर्नुभएको थियो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। 5मा नगइकन विघटन गर्नुभएको थियो। अहिले यो सरकार 5बाट बनेको हो भन्ने कुरा बुझ्न जरुरी छ। अल्पमतमा पनि छैन यो सरकार अहिले।
अनि फिर्ता लिने त
अब फिर्ता लिनु पर्यो नि, राजीनामा दिने त नैतिकताको कुरा हो, दिने नदिने, तर दिनुपर्छ भन्ने छैन र तपाईँको विश्वासको मत लिनुपर्छ भन्ने पनि छैन।